कारणवश मेयर साहबको व्यस्तताको कारणले नगर प्रमुख उपस्थित हुन सक्नु भएन। उपमेयरको पनि कार्यक्रमको व्यस्तताको कारणले गर्दा चाहेर पनि उहाँ आउन सक्नु भएन। हामी दुईजना वडा अध्यक्षज्यू, हामी वडा सदस्यज्यूहरू तपाईँहरूको निम्तोलाई स्वीकार गरेर हामी आएका छौँ। यस अर्थमा तपाईँहरूलाई इलाम नगरपालिका तर्फबाट म धन्यवाद दिन चाहन्छु। हाम्रो यो विद्यालय अघि नै पूर्व हेड सरले भन्नुभयो, हामी निर्वाचित भएर पहिलोचोटि जाँदा यो विद्यालय मर्ज गर्नुपर्छ भनेर हाम्रो टेबलमा फाइल शिक्षा कार्यालयले बुझाएको थियो। मैले नै त्यो कुरा भनेको थिएँ, एक वर्ष पर्खिनुहोस्, भित्ते र मलातेको स्कुलको सुधारमा हामी लाग्छौँ। हामी भर्खरै भोट जितेर आएका छौँ, जनताको काम गर्ने भनेर आएका छौँ, शिक्षा, स्वास्थ्य, कृषि लगायत पूर्वाधारका क्षेत्रमा काम गर्ने भनेर आएका छौँ। त्यो प्रतिबद्धताका साथ भर्खरै भोट जितेर आएको कारणले गर्दा एक वर्ष हामीलाई समय दिनुहोस्, विद्यालयको वातावरण सुधार्छौँ, विद्यार्थी सङ्ख्या बढाउँछौँ, हामी समग्रमा शैक्षिक वातावरण सुधार्नलाई लागि पर्नेछौँ भनेर प्रतिबद्धता जाहेर हामीले वडा अध्यक्षको हैसियतले, तपाईँहरू सबैको प्रतिनिधिको हैसियतले वडा कार्यालयबाट गरेका थियौँ। नभन्दै हामीले त्यही वर्षबाट ट्रान्सलेट बुक यहाँ लागू गऱ्यौँ। अघि हेड सरले भन्दा त्यो चाहिँ छुटेछ। हामीले मिडियम इङ्ग्लिसको बुक लागू गऱ्यौँ। हामीले एकजना शिक्षिका तल ओडारेबाट हाम्रो एकजना बहिनीलाई वडा कार्यालयको तर्फबाट उहाँको चाहिँ तलब दिने गरी हामीले व्यवस्थापन गऱ्यौँ। अभिभावकहरूले पनि सहयोग गर्नुभयो। त्यस पछाडि स्टेसनरी सामग्री वार्डले प्रदान गर्यो। विद्यालयलाई के अनुदानको कार्यक्रमहरू हामीले ल्यायौँ। टोयलेटको अवस्था नाजुक छ भन्नुभयो, नयाँ टोयलेट बनायौँ। खेल मैदान बिजोग थियो, हामीले खेल मैदान बनाउन सुरु गऱ्यौँ। गत साल यो तपाईँहरू सबैको सहयोगमा सम्पन्न भयो। जग्गादाता महानुभावले जग्गा दिनुभयो। दरबन्दी अभाव छ भन्नुभयो, साधना मिस हुनुहुन्छ, हामीले लिएर आयौँ। अर्को म्याडम आज खड्का म्याडम, सीता म्याडम हुनुहुन्न, उहाँलाई पनि हामीले लिएर आयौँ। हामीले दरबन्दीको कुरा पनि सम्बोधन गऱ्यौँ। अब अझै धेर सम्बोधन गर्छौँ हामी। विद्यालयको भवनको आवाज उठाउनु भएको छ, आज प्रतिवेदनमा मागपत्रमा दिनुभएको छ, त्यो हामी सम्बोधन गर्छौँ। अब यसै वर्षदेखि इलाम नगरपालिका बाल मैत्री नगर घोषणा गर्ने कार्यक्रमको सुरुवात पनि हाम्रै वडाबाट हामीले चाहिँ थाल्ने भएर त्यसको चाहिँ जिम्मेवारी ग्रहण हामी वडा अध्यक्षज्यूहरूले नगरपालिकाबाट 4 नम्बर वडाबाट यो कार्यक्रम सुरु गर्ने भनेर हामीले बाल मैत्री वडा घोषणाको लागि बालकहरूको तथ्याङ्क, बालबालिका तथ्याङ्क सङ्कलक पनि भर्खरै अस्तिको दिन नियुक्ति गरिसकेको छ आयोगको माध्यमबाट। अब हामी 4-5 महिनाको दौडानमा विद्यार्थीहरूका समस्या, बाल मैत्री बनाउनका नेपाल सरकारका मापदण्ड अनुसारका कार्यक्रम गरेर यहाँको पठन पाठनमा, यहाँको शैक्षिक सुधारमा, यहाँहरूको नानीको उन्नति र प्रगतिमा हामीले गर्ने क्रियाकलाप साना साना इकाइमा हामी काम गर्नेछौँ, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूको पढाइमा अवरुद्ध नहोस्, शिक्षकको कठिनाई समस्या केही छ भने विद्यालय आउने वातावरण बन्द नहोस्, विद्यालय जहिले पनि लागोस्, भर्ना अभियानमा हामी सबै लागौँ। यो हाम्रो विद्यालय हो। हाम्रा बुवा आमा हजुरबुवाहरूले चाहिँ हिजो निदाल बोकेर, ढुङ्गा बोकेर, इँटा बोकेर, काँटी कब्जा ठोक्दै वाल पर्खाल लाउँदै बनाएको यो विद्यालय सबभन्दा बढी माया हामी भित्तेको महानुभावहरूलाई छ, हाम्रो भित्तेको सम्पूर्ण शिक्षाप्रेमी दाजुभाइहरूलाई छ। त्यस कारणले गर्दा यो विद्यालयको उन्नति र प्रगतिको साथमा तपाईँ हामी बढी लागेका छौँ। त्यसैले यसको उन्नति र प्रगतिमा हामी सबै जोडिन चाहन्छौँ र त्यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यसले गर्दा हाम्रो विकासमा, प्रगतिमा पनि त्यसले मद्दत पुग्नेछ भन्ने कुरा पनि अनुरोध गर्दै यो विद्यालयलाई गत साल हामीले नै यहाँ आएर हेडसरको विदाई कार्यक्रममा अब यो विद्यालयमा कक्षा 6 सञ्चालन गर्नुपर्छ, स्तर उन्नतिमा लागौँ। विद्यार्थी यो वर्ष 100 जना पुर्याउँ, 79 छ, 100 जना क्रस गरौँ। हामी यही वर्षबाट हुन्छ भने कक्षा 6 को माग गरेर अगाडि बढौँ। कागजपत्रहरू तपाईँहरू तयारी गर्नुहोस्। नगरपालिकामा हामी बैठकमा निर्णय गर्ने कुरामा, सम्बन्धित निकायमा भन्ने कुरामा हामी लागि पर्नेछौँ र त्यो आँट भरोसा हामीले दिएर गएका हौँ वडा कार्यालयको तर्फबाट। तर कति प्रगति भयो, तपाईँहरू कति कागजपत्र जुटाउँदै हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। गर्नुहोस्, लाग्नुहोस्। हामी यो विद्यालयलाई कक्षा 6 सञ्चालनको लागि हाम्रो चाहिँ अहिलेको चाहिँ आधारभूत विद्यालय कक्षा 8 सम्म हुने भएकोले गर्दा त्योसम्म बनाउँछौँ। त्यो हामी प्रतिबद्धता पुनः जाहेर गर्छौँ। यत्रो अभिभावकहरू हुनुहुन्छ, आदरणीय मान्यजनहरू हुनुहुन्छ, यहाँहरूको साथ सहयोग भरोसामा हामी अडेका छौँ। त्यस कारणले गर्दा तपाईँको भरोसा, तपाईँको साथलाई हामी मर्न दिने छैनौँ, त्यो अनुसार हामी काम गर्छौँ। त्यसबाहेक हामीले शिक्षामा, स्वास्थ्यमा, त्यसबाट पूर्वाधारको विषयमा यो खेल मैदान, यहाँको चाहिँ सिँचाइका कुरा, यहाँको बाटोघाटोको कुरो, भर्खरै नरम खोलामा हामीले कलभर्ट बनाइसक्यौँ। अब केही दिनमा हामी त्यसलाई उद्घाटन गर्छौँ। त्यो एकापट्टिको ग्याबिङ लाउन मात्रै बाँकी छ। त्यो बाहेक अरू पनि विकासका कार्यक्रममा हामी लागिरहेका छौँ। यसपालि हाम्रो वडा पुनः विद्युतीकरण, हाम्रो नगरपालिका नै पुनः विद्युतीकरणको कार्यक्रममा छ। विद्युत।
त्यो पोलहरू आएर ठेक्का लागिसकेको अवस्था छ। अब तपाईँहरूको सबैको घर घरमा जाने बत्ती बाल्नको लागि पुनः विद्युतीकरणको कार्यक्रमलाई हामीले लिएर जानेछौँ। यो बाहेक नगरपालिकाले धेरै शैक्षिक सुधारका कार्यक्रमहरू गरिरहेको छ, गर्नेछ र आगामी दिनमा तपाईँहरूसँगै मिलेर अब नयाँ भर्ना अभियान पनि वैशाखमा सुरु हुन्छ। यो वर्षको शैक्षिक सत्र पनि सम्पन्न हुन लागेको छ। यहाँहरू सबैले आफ्नो नानी बाबुहरूलाई म एउटा आह्वान र अनुरोध गर्न चाहन्छु नगरपालिकाको तर्फबाट, यो न्यानो लुगाले तपाईँहरूको शैक्षिक वातावरणमा केही सुधार होस्, नानी बाबुलाई केही अलिकति तातो महसुस गरेर पढ्ने वातावरण बनोस् भन्ने हो। हामी वडाबाट स्टेसनरी पनि हामीले सहयोग गरेका छौँ। पुनः हामीले यसपालि विद्यालयलाई दिने रकम पनि हामी दिनेछौँ, स्टेसनरी फेरि वितरण गर्नेछौँ। बाल क्लबलाई हामी सक्रिय बनाउनेछौँ। प्रतिभा विकासका कार्यक्रम अब केही दिनबाट हामी सुरु गर्नेछौँ। वीरेन्द्र राष्ट्रपति सिल्डको कार्यक्रम हाम्रो 23, 24, 25 हाम्रो ठुलो टुँडिखेलमा विद्यालयहरूको उपस्थितिमा हामी गर्नेछौँ। यसरी विद्यार्थी भाइ बहिनीहरूको अतिरिक्त क्रियाकलापमा इलाम नगरपालिका वडा कार्यालयले गर्ने जति क्रियाकलाप हाम्रो साधन र स्रोतले भ्याएसम्म हामी गर्ने कुराको बाचा नगरपालिकाको तर्फबाट वडाध्यक्षको हैसियतले यहाँहरू समक्ष गर्दै आजको यो कार्यक्रममा तपाईँहरू सबै हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभयो। विशेष गरेर हाम्रा भाइ बहिनी नानीहरू 79 जना यहाँ हुनुहुन्छ, उहाँहरूलाई शैक्षिक वातावरणमा केही न केही सहयोग पुगोस् शैक्षिक क्रियाकलापमा भनेर सानो एउटा क्रियाकलापमा हामीले न्यानो कपडा ल्याएका छौँ। यस्ता कार्यक्रम नगरपालिकाले क्रमिक रूपमा अगाडि लिएर जाने कुरा यहाँहरू समक्ष अनुरोध गर्दै मेरा आफ्ना भनाइहरू यहाँ अन्त्य गर्नुभन्दा अगाडि आज हाम्रो खेलप्रेमी साथीहरू हाम्रो लक्ष्मण दाई लगायत ब्याटन क्लब ब्याटन फुटबल प्रतियोगिता पनि राख्नुभएको छ। यो एउटा अवसर पनि छ, यो एउटा संयोग जुटेको छ, त्यसमा वडा कार्यालयले सहयोग गर्ने हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ। र यो हाम्रो चाहिँ शहीदहरूको भूमि, सातखाल्डे शहीदहरूको भूमि, सातखाल्डेको दुईजना शहीद हाम्रो यही भित्तेका दुईजना आदरणीय मान्यजनहरू, अभिभावकहरू, हाम्रो अग्रजहरू हुनुहुन्छ। उहाँहरूको सम्झनामा यो शहीद सप्ताहको अवसर पारेर ब्याटन फुटबल प्रतियोगिता आयोजना गर्न गइरहनु भएको छ। उहाँहरूलाई धन्यवाद, शुभकामना दिँदै ती महान वीर शहीदहरूलाई पनि सम्झँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै यहाँहरू सबैलाई पुनः सुस्वास्थ्य, दीर्घायु, एकदमै उन्नति र प्रगतिको कामना।